बागलुङको भन्दा अग्लो छ कि छैन होला यो? अँ ओए, कति छ मिटर? 333 मिटर होइन होला। यो पनि तमान खोला छमै पर्छ है नर्जाखानी नि, के भन्छ यता पनि। 333 मिटर। 333 मिटर, 333 मिटरको पुल तरिँदैछ है गाइज। फाइनल्ली। अब यहाँ मलाई डर लाग्नेवाला छ। हाम्रो बोस उहाँ हुनुहुन्छ। फाइनल्ली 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 उँधो हेरौँ त एकचोटि। ओ my God, होलो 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 कोलो। फाइनल्ली केटा हो, फाइनल्ली पुल तर्यो। ओए बोस, यता हेर्दैन न एकचोटि, नडोग्रिनुहोस् के। कोही आउनु भएको छैन भने घुम्न आउनु होला है, खतरा छ यहाँ। वारिवारि चट्ट बसेर पिकनिक खाने ठाउँ पनि छ। यो चाहिँ हाम्रो खुङखानी पुग्नै लाग्दाखेरि बिचमा यता नर्जाखानी बाटोमा जोडिने पुल हो। आज हामी चाहिँ इन्टरनेटको सिलसिलामा यहाँ नर्जाखानीमा नचलेर बनाउन आएको पुलमा पुल तर्ने मौका मिल्यो फाइनल्ली। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आहा, आगोले बिजोग बनाउनु भयो तार। सुख होला यो जीवनमा सधैँ पिर पर्छ। कति टाढा हो? अझै पर हो? यहाँबाट नर्जाखानी जान कति लाग्छ?
यहाँ त लाग्ला एक घन्टा।
एक घन्टा हिँडेर?
हजुर।
त्यो तार खाइदिएको ठाउँ जान कति लाग्छ नि?
त्यहाँ जानलाई नि लाग्ला 10 मिनट
ए, अन्त ठाउँ नि खाइदियो कि त्यही मात्रै हो?
अन्त ठाउँ त आज लाग्यो मलाई अति ठाउँ लागेको छ।
यहाँ पनि के भएको छ, अलिअलि खाइदिएछ कि? यहाँनिर हेर्न पर्यो।
यहाँनिर ठिकै रहेछ। बेच्दिन्थे यो जवानी किन्ने कोही भइदिए। सासै बढिसक्यो यार।